रहेछ कि के भन्छ अरे, मान्छेहरू पढ्न जानेन भने त तल पो झारिदिँदो रहेछ त। म 3मा भएको मान्छे 8मा गयो। यता हो कि होइन?
अनि यतै हो फेरि सिसी ज्याकेट पनि छ, अहिले म देखाउँछु कति प्राइस छ भनेर। हजुर दङ्ग पर्नुहुन्छ त्यो प्राइस देखेर। Welcome back to our new vlog. सबैलाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। आज हाम्रो यासुमी पछिको पहिलो दिन है गएकोको। अनि खनालको साइकल बिग्रेको भएर हामी हिँड्दै हिँड्दै गएको जाँदैछौँ। यिनको साइकल पुरा त्यो टायर पङ्चर भएको छ, ब्रस्ट भएको छ, पुरा पड्केको छ गएकोको साइकल।
सो प्वाक्कै पड्किएको छ। गएकोले गएकोको साइकल नाम मात्र गएकोको साइकल हो, काम रहेनछ।
पुरै 20,000मा किनेको साइकल 2 महिना 3 महिनामा पड्क्यो। आज रक्षाबन्धन है, नेपालमा भएको भए रक्षाबन्धनको दिन विशेष छुट्टी हुन्थ्यो। यो जापानमा आजसम्म छुट्टी थियो, अब आजबाट स्कुल छ, रक्षाबन्धनको दिनबाट स्कुल स्टार्ट।
हाम्रो त यहाँ जापानमा त म मोरा लाएर लाउने।
गाह्रो छ।
नेपालमा भए त छुट्टी हुन्थ्यो, यहाँ त म मोरा लाएर बिग्री बिग्री पऱ्यो नि, औषधि खाएर आउनु पर्छ गएको।
त्यही त, आजसम्म छुट्टी थियो, बरु गर्मी बिदा थियो है। नेपालमा भएको भए रक्षाबन्धनभन्दा छुट्टी हुन्थ्यो नि, तर यहाँ चाहिँ आजबाटै क्लास स्टार्ट छ के। त्यही नै सबैलाई ह्याप्पी रक्षाबन्धन। हाम्रो त रक्षाबन्धन यस्तै है।
मेरो भाइ तिमी बाँच्यौ भन न।
गर्मी छ लास्टै, अलिअलि अस्ति नैको भन्दा चाहिँ शीतलै छ, तर गर्मी नै भइरहेछ अझै। पुरा जापान क्लियर देखिरहेछ अहिले त।
यो बाटो शीतल रहेछ हेर त, यतातिर टक्कै गएको।
हाम्रो क्लास चेन्ज भयो भने त हाम्रो अघिल्लो भिडियो हेरेर पनि थाहा पाइसक्नु भयो होला। अब गएर नयाँ क्लासमा बस्ने हो, नयाँ नयाँ साथीहरू।
हेर्नु साथी, यहाँ त यस्तो हुन्छ रहेछ कि के भन्छ अरे, मान्छेहरू पढ्न जानेन भने त तल पो झारिदिँदो रहेछ त। म 3मा भएको मान्छे 8मा गयो। गाइस, त्यो भएर नेपालमा हुनेहरू सबैजना पढेर आउनु होला, नत्र म जस्तै तल झार्नुहुन्छ।
हो, 3मा भएको मान्छे नि 8मा पुगेको छन्। अनि त्यस्तै हो।
म अल्छी गरेर सुत्या सुत्या गरेर
अब 5जना साथी छन् चिनेका, अरू सबै नचिनेका नयाँ नयाँ साथीहरू हुन्। हेरौँ को को छन्। अब आज चिनजान गरौँ सबैसँग। अब नचिनेको मान्छे छन् है सबैजना। क्लासमा भिडियो बनाउन बोल्न त सक्छु कि नै थाहा छैन।
नयाँ नयाँ केटाहरू हेर्न पाइन्छ।
नयाँ नयाँ साथीहरूसँग आज हामी भेट हुन्छौँ। हेरौँ को को छन् नयाँ नयाँ साथीहरू।
कस्ता हुन्छन् नयाँ नयाँ साथीहरू, कोही नाक टेढा कसैको मुख टेढो होला, त्यही हो नयाँ नयाँ साथी।
यिनी फेरि
कहिले यति लगाएका होला नि, कसैले कम मेकअप गरेका होला नि।
अरू अरू क्लासबाट आछन्। हेर हेर बिचरा साथीको बिल्ला हालिरहेछ नि। सम्म गर्मी छैन है खासै, अहिले त लास्टै ठुलो गर्मी छ।
हेर न एम्बुलेन्स, यहाँ त एम्बुलेन्स कत्रो हुन्छ,
यहाँको एम्बुलेन्स हो र।
हाम्रोमा त यत्रो डब्बा जत्रो हुन्छ, यहाँ त यति। आज रक्षाबन्धनको दिन,
सायोनारा। हाम्रो रुमका केटीहरू पनि साइकल लगेर गइसक्यो अगाडि, हामीलाई जितिसके। अब गएको आउन 5 मिनट बाँकी छ, नजिकै छ।
रक्षाबन्धनको राखी कहाँ पाइन्छ, राखी कहाँ पाइन्छ? म आज राखी बाँधिदिन्छु।
नेपाली पसलमा 300 रुपियाँको एउटा। नेपालमा भएको भए 30-40 रुपियाँमा रक्षाबन्धनको त्यो के भन्छ त्यसलाई, राखी पाइन्थ्यो है। जापानमा नेपाली पसलमा एउटालाई 300 पर्छ।
लुट्नै बसेको हो यो जापानमा। हेर्नु, नेपाली भएर नेपालीको मर्म बुझ्ने कोही रहेनछ। लास्टमा गएर म पनि बुझ्दैन, म पनि लुट्ने हो।
कसलाई लुट्छु?
एउटा राखीलाई 300 रुपियाँ पर्छ अरे, नेपालमा हुने भने 300 रुपियाँ त मैले कतिवटा किनिदिन्छु होला यार।
रुमका केटीहरू त हटाउँदैछन्। फाइनल्ली हामी अब गएको नजिक पुगिसक्यौँ। अब केही बेरमा हामी गएको पुग्छौँ। र गर्मी हालत खराब भइसक्यो गर्मीमा हिँड्दै हिँड्दै आएको।
नेपालमा हुन्थ्यो भने मम्मीले दिएको यत्रो मासु र भात, खसीको मासु यत्रो यत्रो पिस भएको खान पाइन्थ्यो। यहाँ त खसीको त टाउको पनि दिनु पाइँदैन, खसीको त टाउको त के खुट्टा पनि दिनु पाइँदैन।
ओहो बिचरा। फाइनल्ली हामी गएकोमा पुगिसक्यौँ।
जाने टुप्पामा अब
सबैको क्लास नयाँ नयाँ है, हामी सबैको क्लास एउटै थियो। अबबाट हाम्रो क्लास फरक फरक हो। ऊ हाम्रो क्लासमा थियो, अबबाट फरक। केशव दाइ फरक, यिनी फरक, यिनी फरक, सबै फरक। ल
हाम्रो क्लासमा हेर न एकचोटि।
यता हो कि होइन?
अनि यतै हो फेरि बिचरा क्लासमा एक्लै गएर आएको छ लक्ष्मी।
विष्णु हो कि के रे?
को को छ?
कोही थिएन न, कोही
कोही पनि आएको छैन? यो हाम्रो नयाँ क्लास हो। यिनी चाहिँ हाम्रै रुममेट हुन्, चिनेको। यो मैले चिनेको है, अरू दुईजना छन् चिनेको, अरू सबै नचिनेको। नयाँ नयाँ साथीहरू। बिचरा लक्ष्मी एक्लै भएर यो क्लासमा आएको छ।
तिमीहरूले सबले छोडेर गइहाल्यो मलाई, किन छोडेर गयो?
रुन्छु भन न,
म एक्लै भएँ।
किन सिरियस जस्तो मुख देखिएको छ त?
हो,
सिरियस भए जस्तो देखिएको छ त।
सिरियसै भएको छ आज त म।
डर लाग्यो के हो?
घरको याद आएछ क्या आज त, रक्षाबन्धन भएर दादाहरूको याद आएछ।
माथि क्लासमा जाँदैछौँ, को कुन क्लासमा पढेको छ भनेर हामी हेर्न जाँदैछौँ। हाम्रो साथीहरू कता कता पऱ्यो भनेर सबै माथि माथि चढिसक्यो हाम्रो साथीहरू, हामी मात्र तल क्लासमा हो।
के
यो हाम्रो किशोर दाईको क्लास कुन हो? यो हो कि यो?
मेरो उता गोमा।
उता छ किशोर दाईको क्लास। रोशनी, किशोर दाईको क्लास दुईजना छन् चिनेकै। यो क्लास कसको? लबिनाको क्लास बसेर खाइरहेछ। यो प्रतिमाको क्लास। अब हामी माथि पति सामको क्लासमा जाउँ। अब माथि जाँदैछौँ हामी अर्को क्लासमा।
चुरीपाटीको र मेरो क्लास छुटे पनि क्लास चाहिँ अगाडि के अरे अगाडि पछाडि छ।
पार्टीको पिर परिरहेको छ फेरि। तिमी नै यो क्लासमा चाहिँ धेरै चिनेका छन् मलाई।
फेरि आमा।
यो क्लासमा धेरै चिनेका छन्।
सब राम्रो राम्रो
उनी परेको त कति धेरै
उनी
आउने बित्तिकै राखी बाँध्ने।
ऊ सानो दानी क्लासमा आउँदैछन्। सिसी, हाम्रो ब्रेक टाइम भएको छ। सबैजना फरक फरक क्लासमा छ नि, सबैजना एक क्लासमा आएको छ भेट्नको लागि। यिनीहरू सबै तिनजना छुट्टै छुट्टै क्लासमा छ है, दुईजना आएको छ। म एक्लै भएँ भनेर रोइरहेछ क्लासमा, चुपचाप छ इरान। हाम्रो क्लासमा एउटा बुढो सेन्सेई पढिरहेछ। ओइ सेन्सेई हामीलाई पढाउने आज। बाई बाई सबैजना, बाई बाई। हाम्रो क्लासमा सौदी चलिरहेको छ। मेरो यस्तो डेस्क बस्ने काम छ।
क्लास चेन्ज भएर आज रमाइलो लागेन पहिला।
आज क्लास चेन्ज भएको, चिनेको खासै थिएन, त्यही भएर खासै रमाइलो क्लास भएन। गर्मी छ गाइस, उम्को उम्को छ। कस्तो भइरहेको छ तिम्रो रुमको बसाइ?
एकदम
बब्बा हात दुख्यो। कस्तो लाग्यो खनाल आजको न्यू क्लास?
मलाई त आँसु आयो, म पनि गवार जस्तो लाग्यो।
किन?
कस्तो मलाई नराम्रो लाग्यो कि पहिला सुरुमा क्लासमा पढ्दाखेरि सबैले एउटाले सोद्धाखेरि जुर्को जुर्को भन्नेले त अहिले त कोही बोल्न सक्दैन। म पनि त्यस्तै भयो।
नयाँ क्लास भएर होला नि।
नयाँ क्लास भएर होइन, सबै लोजर बनेर हो।
त्यो नि हो। कतिको रमाइलो भयो त तिम्रो त चिने चिनेका छन्।
थाहा छ त्यहाँ आज पढ्न, त्यहाँ थाहा छ त्यहाँ पढ्न जानेको भने दुईटीले मात्र, मैले र एउटा केटीले मात्र बोल्यो त्यो क्लासमा, कोही बोलेन अरू।
हो,
कस्तो मन यार जानेको भने त्यति तोरमा लास्टमा पुऱ्याइदिएको छ मार्क्स। त्यो र म अलि जानेको जस्तो लाग्यो, नत्र भने त अरू कोही पनि।
लास्टमा भएको जानेको हो। जापानको सेकेन्ड स्टोर छ है, हामी त्यहीँ जाने भनेर यो ट्राफिक लाइटतिर बसिरहेको छौँ। त्यहाँ जाने हो सामान हेर्न कतिको महँगो छ भनेर। जापानको सेकेन्ड ह्यान्ड पसल, राम्रो राम्रो कपडाहरू छ है। सेकेन्ड ह्यान्ड स्टोर, टी सर्टहरू हेर्नु न, राम्रो राम्रो छ। 500को होला सबै। यो टी सर्ट राम्रो छ। पुरा स्कर्टहरू सबै पाइन्छ यहाँ। एकदम राम्रो राम्रो कपडाहरू छ है यहाँ, सस्तो सस्तो
आउनुहोस् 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 आउनुहोस्, सस्तो सस्तो कपडा छ, छाती छाती हेर्नुहुन्छ, कुन खालको कपडा लानुहुन्छ, आउनुहोस् आउनुहोस् आउनु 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 आउनु, 500को सेल सेल्स।
सबै 500को 500को। आउनुहोस् आउनुहोस् आउनुहोस्, लैजानुहोस् लैजानुहोस्, सामान किन्न आउनुहोस्, 500को सामान किन्न आउनुहोस्। यो सबै टी सर्टहरू 500को, एकदम राम्रो राम्रो टी सर्टहरू छ। यता जाडोको बेला लगाउने हुडीहरू छन्, चप्पलहरू छ यता। वाउ, यी ब्यागहरू पनि छन् है, राम्रो राम्रो ब्यागहरू छ यहाँ। 1300को ब्याग, 1400, 1330को, राम्रो छ यो। यहाँ महँगोदेखि लिएर सस्तो सबै सामानहरू छन्। महँगो जाडोमा लगाउने ज्याकेट पनि छ, अहिले म देखाउँछु कति प्राइस छ भनेर। हजुरहरू दङ्ग पर्नुहुन्छ त्यो प्राइस देखेर। मेरो एक महिनाको स्यालेरीले पनि नहुने जस्तो छ। राम्रो राम्रो टी सर्टहरू छ। यता जाडोको कपडा छ है, ज्याकेटहरू। यो ज्याकेटहरू एउटा ज्याकेटको प्राइस म जुम गरेर देखाउँछु हेर्नुहोस्,
ए आमा
80,000, 83 होइन 87,000 छ ल ट्याक्स सहित, 79 छ अनि 8-9 हजार ट्याक्स हेर्दा 87।
भागे ओइ म भागे म भागे।
यो 39,000, 34,000 जाडोको कपडाहरू किन सक्नु छ त यत्तिकै महँगो भएपछि। यो सब महँगो महँगो छ। कति यो 59,000 हजार, 59,000, 1 लाख, 1 लाखको एउटा ज्याकेट कसले लगाउँछ हो? हामीले त सकिन्न। धनी धनी जापानिजहरूले लगाउँछन्। यता हामीले टी सर्टहरू हेर्दै गर्दा मलाई एउटा यो टी सर्ट मन पऱ्यो है। यस्तो खालको डिजाइनको टी सर्ट छ, टी सर्ट नभएर सर्ट जस्तो टी सर्ट छ। यो चाहिँ म लग्छु, 550को हो यो। यो मैले लग्ने भएँ,
दुईवटा लग्यो भने अफर हुन्छ।
दुइटा लग्दिनँ, यही मात्र चाहिएको छ, एउटा मात्र मन परेको छ। यो राम्रो लाग्यो मलाई, सर्ट जस्तो छ। यसले खोज्दैछिन् कुन मनपर्छ भनेर। म चाहिँ यही मात्र लग्छु, अरू लग्दिनँ।
सिक्दैछु यहाँ। अब तिमीले मलाई देऊ दाउजो भन,
दोजो
दाउजो अरिगातो गोजाइमास मेगाने हो खाके मास
ओ
लाउनु। अनि पौसी टोपी पनि हुन्छ, पौसी हो खाबुरी मास।
ओ सुगै।
जाउजू जाउजू वातासिनो जाउजू। नेपालमा हुने अनि 100 रुपियाँले ओ पानीपुरी आउँछ, चटपटे आउँछ भन्छ। यहाँ त नेपालमा त 100 रुपियाँले त एउटा टमाटरको गेडो पनि आउँछ। मेरो जिन्दगी कहाँबाट कहाँ पुऱ्यायो रुँदै नि।
सुपा गएर सामान किनेर भर्खर हामी रुम आइपुग्यौँ। खनाल आफ्नो रुममा गइसक्यौँ, म पनि आफ्नो रुममा आइसकेँ। लास्ट गर्मी छ बाहिर, बल्ल बल्ल हिँडियो। आज साइकल नभएर लास्ट गाह्रो भयो। सुपाबाटै मैले च्याउ, यो के हो, पास्ता, रोटी, यहाँ मैदाको रोटी हुन्छ यस्तो प्याक गरेको जापानमा, एउटामा 12वटा हुन्छ, यसलाई 300 जति पर्छ फेरि। अनि मासु यतापट्टि छ, अन्डा, चाउमिनमा हाल्ने सस, केरा, दही लिएर म आइपुगेँ। ब्याङ्क गएर 3000 रुपियाँ निकालेको, अनि सुपा गएर सामान किनेर आउँदा फेरि अब ब्यागमा 500 रुपियाँ फिर्ता होला। 500 रुपियाँको एउटा टी सर्ट किनेँ, अनि अरू 1665 बिल आएको थियो सामान किनेको।
भिडियो भिडियो नजान्ने नजान्ने नि रहेछन् कि क्लासमा, म मात्र होला नजान्ने भनेको त म
अब कति बाँकी छ? खनाले नि त्यही भन्थ्यो नि, मभन्दा नजान्ने रहेछ, म मात्र नजान्ने होला भनेको अरे। खासै जान्ने कोही पनि छैनन् रे।
छैन नि। अलिअलि त हामीलाई त आउँछ त, अलिअलि भयो नि पढ्न त आउँछ नि त, केही नआए नि।
पढ्नै नजानेको छन् त्यहाँ।
पढ्नै नजाने भन्दा पनि फेरि कस्तो कस्तो छन् कि बोल्दै नबोल्ने क्लासमा दुई चारजना हामी मात्रै बोल्ने क्या, कोही नबोल्ने।
आज फर्स्ट डे भएर होला नि।
हो कि? अनि एउटा मुद्दा झन् कस्तो हरामी के भन्दो रहेछ, आज सबजना पढेर नयाँ नयाँ छन् नि त आज चाहिँ, अब भोलि 2-3 दिनपछि पढ्नै मन लाग्दैन, हेरौँला को कसरी पढ्ने रहेछ अरे चाहिँ।
अनि साउथको क्लासमा नि आज रमाइलो भयो अरे। अघि पार्वतीले नि रमाइलो भयो हुन त, तर सबै नजान्नेका थिए भन्दै थिइन्।
तिमीहरूको को होला है?
उसले नि अहिले त्यही नराम्रो के अरे रमाइलो त भयो अरे, तर नजाने नजानेको छन् अरे, उसलाई नि झ्याउ लाग्यो अरे। हाम्रो क्लासमा चाहिँ 5जना थिए चिनेका, सबै जान्ने थिए, जाने जानेका पुरै, बरु मै थिएँ नजान्ने।
जान्ने सबै जान्ने हो, अझै तिमी नजान्ने अझै भगवान् भनेपछि कति ट्यालेन्ट रहेछ।
अनि ट्यालेन्ट मान्छे थिए। अनि उठेर पढ्न लगाए सबैले खुइ खुइती भटाभट पढ्छन् है। अनि सुई सुइती पढिराखेँ, सबै जान्ने जान्ने थियो हाम्रो क्लासमा। रमाइलो थियो। सना चाहिँ हल्ला चाहिँ गर्थे हाम्रो, अनि हल्ला त जानी गर्छन्।
त्यो यासिनी सानको होला, सबै यास सानको होइन, यासी सानको पढेको थियो होला नि धेरैको।
यस्तो छन्। अँ छैन, सबै क्लासमा ती 3जना छन्, 3जना 2जना।
तिमीहरूको तिमी अनि भानु अनि को हो तिमीहरूको हाम्रो क्लासको?
गुप्ता
गुप्तासँगै हो।
गुप्ता म इरान।
ए।
आजको क्लास त्यस्तै भयो। अब लगभग 1:30 भइसक्यो। अब खाना बनाउँछु, नुहाइ गर्छु, अनि धेरै कपडा धुने काम छ। त्यसपछि सुत्ने होमवर्क गरेर छ, के के पढ्नु लेख्न दिएको छन् है। सबै जान जानेका छन् क्लासमा। अब पढ्नु पऱ्यो, अलिअलि पढ्नु पऱ्यो, काम छैन। ल आजको लागि भ्लग यति नै। हाम्रो यस च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। Bye bye.